हेलो एभ्रिवान, आजको भिडियोमा तपाईको स्वागत छ जसमा म पढाउँछु क्लास 9 साइन्सको च्याप्टर 17 मेटल्स र नन मेटल्स। जसरी म सबै भिडियोमा गर्छु, च्याप्टरको सबभन्दा पहिला इन्ट्रोडक्सनबाट नै सुरु गर्छु। त यसमा पनि इन्ट्रोडक्सनबाट नै सुरु गरौँ। त सबभन्दा बेसिकबाट जाउँ। सबभन्दा पहिला जब ब्रह्माण्ड थिएन त्यो एउटा सानो डट थियो। अब यो कहाँ थियो नसोध्नुहोस्, थियो मात्र। यो सानो एउटा डट जस्तो जसमा सबै कुरा थियो। अचानक कुनै कारणले गर्दा बुम, बिग ब्याङ थाहा छ तपाईँलाई, बिग ब्याङ भयो र त्यसको साथैमा यसरी युनिभर्स बन्यो। यही जब बुम गर्यो तब यो युनिभर्स बन्यो। यसमा कुनै कारणवश एलिमेन्ट्सहरू प्रकट भयो। प्रकट होइन, अरू अरू कुरा मिलेर बन्यो। अब कसरी बन्यो त्यो नपढ्ने, मात्र बन्यो, एलिमेन्ट्सहरू बन्यो। ठिक छ, एलिमेन्ट्स केही पदार्थहरू हो जसको केही प्रोपर्टी हुन्छ, त्यस्तो कुराहरू बन्यो। त्यो एउटा मात्र होइन, किसिम किसिमको एलिमेन्टहरू यसरी बन्यो। त्यही एलिमेन्टहरू मिलेर कम्पाउन्डहरू बनायो। फेरि यो कम्पाउन्ड र यसरी अर्को कम्पाउन्ड मिलेर कुनै कुनै म्याटर बनायो। फेरि अर्को यो म्याटर र फेरि अर्को म्याटर मिलेर कुनै अर्को म्याटर बनायो। र यस्तै किसिम किसिमको पदार्थ बन्यो, किसिम किसिमको चिज बन्यो र फाइनली हाम्रो युनिभर्सको उत्पत्ति भयो। त यो जुन एलिमेन्ट जसले पुरा पुरा ब्रह्माण्डलाई बनाएको छ, त यो कस्तो कस्तो एलिमेन्टहरू छ, कतिवटा एलिमेन्ट छ, कस्तो। अहिलेसम्म हामी युनिभर्समा लगभग लगभग 118वटा एलिमेन्ट पत्ता लगाएका छौँ। रेगुलरली साइन्टिस्टहरूले नयाँ नयाँ एलिमेन्ट पत्ता लगाउँदै जान्छ। त अहिलेसम्म 118 नयाँ होला, 120, 123 होला, तर नर्मली जसको हामीलाई थाहा छ कि 118सम्म हामीलाई थाहा छ कि त्यसको गुणहरू अलिकति थाहा छ, त्यसरी 118 भन्छौँ। त लगभग लगभग 118वटा एलिमेन्ट हामी थाहा गरेछौँ जसले पुरा युनिभर्सलाई रचना गर्नमा हेल्प गरेको छ। यही 118वटा एलिमेन्टलाई नि हामी तिनीहरूको गुणका आधारमा तीन प्रकारमा बाँड्छौँ ब्रोडली। एउटा छ मेटल, अर्को छ नन मेटल, मेटलको अपोजिट गुण भएको नन मेटल, र एउटा छ मेटलोइड। यो नत्र मेटल हो नत्र नन मेटल हो, दुवैको बिचको प्रोपर्टी मेटलोइडसँग हुन्छ। यही एलिमेन्टलाई तीन भागमा डिभाइड गरिएको छ। अब हेर्नुहोस् त, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु यसैमा मेटल, मेटलोइड, नन मेटल, यसलाई डिफाइन, यसको डेफिनेसन छैन। हरेक कुराको डेफिनेसन हुन्छ, म्याटरको डेफिनेसन हुन्छ, लिक्विडको हुन्छ, सलिडको हुन्छ, किसिम किसिमको हरेक कुराको डेफिनेसन हुन्छ। तर पनि मतलब डेफिनेसन जुन तपाईँ पढ्नुहुन्छ असलमा त्यो डेफिनेसन हुँदैन, त्यो क्यारेक्टरिस्टिक हुन्छ। सिम्पलमा बुझाउने हो भने म्याटरको डेफिनेसन हुन्छ। म्याटरको डेफिनेसन के हो? Anything that occupies space and have mass is matter. तर त्यही मेटल, मेटलोइड, नन मेटलको तपाईँ डेफिनेसन सोध्नुभयो, त्यस्तो डेफिनेसन छैन यसको। यसको मात्रै क्यारेक्टरिस्टिक्स छ। क्यारेक्टरिस्टिक भनेको चार पाँचवटा क्यारेक्टर हुन्छ, जुन यदि छ त त्यो मेटल हो, छैन नन मेटल हो, बिचको छ त मेटलोइड हो। तर हुनसक्छ कुनै मेटलको मानिलिनु 10वटा क्यारेक्टर छ, त्यो 10वटा क्यारेक्टरमा एउटा क्यारेक्टर जुन हामी पदार्थको क्यारेक्टर चेक गरेको छौँ कि त्यसमा एउटा क्यारेक्टर छैन तर 9वटा छ। अब के गर्ने, यसलाई मेटलमा राख्ने, नन मेटलोइडमा राख्ने कि नन मेटलमा राख्ने? तब साइन्टिस्टहरू मिटिङ गर्छन् अनि ध्यान लगाएर सोध्छन् कि के यो प्रोपर्टी, यो क्यारेक्टरिस्टिक्स यसबाट निस्केपछि के यो मेटलको पुरा पुरा गुण बदलिरहेछ, बदलिरहेछ भने नन मेटल राख्ने, बदलिरहेको छैन त भने मेटलमा राख्ने। त्यो अलिकति कम्प्लेक्स टपिक हो कि यिनीहरूको फिक्स डेफिनेसन छैन, तर क्यारेक्टरिस्टिक छ कि यो यो क्यारेक्टर हुन्छ तब राख्न सकिन्छ यसमा, यस्तो छ। तर पनि मतलब मेटल नन मेटलको क्यारेक्टरिस्टिक छैन, तर पनि अलिकति मतलब लगभग लगभग मेटललाई एक तरिकाले डिफाइन गर्न सकिन्छ। त्यो हो इलेक्ट्रोन कसरी निस्कन्छ त्यसको आउटर सेलबाट। कुनै पनि एटम छ, त्यसको यसरी सेल हुन्छ, अर्बिट भनौँ सेल भनौँ, यहाँ प्रोटोन हुन्छ, यहाँ इलेक्ट्रोन हुन्छ। यो कुन एटम बनाएको छु? Lithium atom. अब हेर्नुहोस्, यो जुन छ मेटलमा के हुन्छ नि, मेटलमा जुन पनि एटम हुन्छ, जुन पनि एटम मेटलमा राखिन्छ त्यो यस्तो एटम हुन्छ नि जसको यो बाहिरको सेल छ, आउटरमोस्ट सेल, यसको इलेक्ट्रोन अलिकति पनि इनर्जीले निस्किहाल्छ।
अलिकति पनि इनर्जी यसलाई दिइदिनु भयो यो इलेक्ट्रोनलाई, त यसबाट फुत्किन्छ र बाहिर यसरी फ्रीली घुम्छ। यस्तो हुन्छ मेटलहरू। र यसैको अपोजिट नन मेटल। जस्तै मान्नु कार्बन लिनुहोस् तपाईँ, कार्बनको यसरी चारवटा प्रोटोन र यसरी चारवटा प्रोटोन, छवटा प्रोटोन, यसरी 2 1 2 3 4, यो कार्बन भयो। त यसमा के हुन्छ नि, तपाईँले यसको इलेक्ट्रोन निकाल्न यसरी धेरै बढी इनर्जी चाहियो, हाई इनर्जी चाहियो तपाईँले यसको इलेक्ट्रोन निकाल्न। त भनेको जब लिटल इनर्जी चाहियो त्यसलाई मेटल भन्ने, जब फेरि त्यसको इलेक्ट्रोन निकाल्न नि, आउटर मोस्ट को इलेक्ट्रोन निकाल्न जब धेरै बढी इनर्जी चाहियो त त्यसलाई नन मेटल भन्ने। अब लिटल इनर्जी, हाई इनर्जी यदि यसको बिचमा छ भनेको नत्र धेरै कम छ नत्र धेरै बढी छ, बिचको इनर्जी चाहियो बाहिरको इलेक्ट्रोन निकाल्नका लागि। यसरी बाहिरको इलेक्ट्रोन मानिलिनु यसरी छ, मानिलिनु सिलिकन छ, ठिक छ, सिलिकनको लास्टमा चारवटा इलेक्ट्रोन पनि हुन्छ, यसरी 2, यसमा 8मा, यस 2 र 8 र 4 यसरी सिलिकनको हुन्छ। त यसरी चारवटा इलेक्ट्रोन छ, यसको निकाल्न नि, यसबाट तपाईँले यसको इलेक्ट्रोन निकाल्न नत्र धेरै कम इनर्जी चाहियो नत्र धेरै हाई इनर्जी चाहियो, तपाईँलाई मिड लेभल इनर्जी चाहियो। त यसलाई भन्छौँ हामी मेटलोइड, ठिक छ। त यसरी मेटल, नन मेटल र मेटलोइडलाई हामी डिफाइन गर्न सक्छौँ, तर यो असलमा डेफिनेसन भएन। ध्यान दिएर कसरी डेफिनेसनमा म तपाईँलाई भन्छु। Little energy, high energy, mid level energy, यसको मतलब के त? लिटल भनेको कति लिटल भनेको लाख जुल इनर्जीमा 10 जुल त लिटल हुन्छ, तर त्यही 20 जुलमा 10 जुल लिटल हुन्छ होइन, त्यो हाई भइहाल्छ। त्यही 10 जुलमा 10 जुल के हुन्छ, सुपर हाई भइहाल्छ। भनेको लिटल, हाई, मिड यो सब कुरा सापेक्षिक कुरा हो, डिपेन्ड गर्छ तपाईँसँग कति छ त्यो हिसाबले लिटल हाई तपाईँ भन्नुहुन्छ। त अब के मतलब यो केही खास डेफिनेसनै भएन, किनभने यो तपाईँको दिमागमा भर पर्छ कि तपाईँ कसलाई लिटल मान्नुहुन्छ कसलाई हाई मान्नुहुन्छ। म 1 जुल इनर्जीलाई पनि हाई मान्न सक्छु यदि मेरो मन गर्यो भने, मसँग एकै जुल इनर्जी छ त 1 जुल इनर्जीलाई हाई मान्दैन म। त त्यो हिसाबले यो दिमागमा भर पर्छ कि कसले हाई मान्छ कसले लिटल मान्छ, त्यसैले यो केही डेफिनेसन भएन, ठिक छ। यो डेफिनेसन भएन, यो मात्र एउटा क्यारेक्टरिस्टिक भयो कि हामीसँग अहिले धरतीमा भनेको पृथ्वीमा जति हामीसँग इनर्जी, ह्युमनसँग जति इनर्जी छ त्यो इनर्जीका हिसाबले यो जुन मेटलहरू छ तिनीहरूलाई धेरै कम इनर्जी चाहियो, मेटलोइडलाई मिड लेभलको इनर्जी चाहियो र नन मेटललाई अलिकति हाई लेभलको इनर्जी चाहियो, त्यही कुरा। अब हेर्नुहोस्, यही जुन प्रोपर्टी छ मेटलहरूको, इलेक्ट्रोन आरामले निस्किहाल्छ, त्यसको कारणले एउटा बडा मस्त बन्ड बन्छ। हामीले अहिलेसम्म कतिवटा बन्डको बारेमा पढ्छौँ, दुईटा, एउटा आयोनिक बन्ड र अहिले एउटा के कोभ्यालेन्ट बन्ड। त्यो केमिस्ट्रीको पहिलाको जुन भिडियो बनाइदिएँ त्यसलाई हेर्नुहोस् यदि राम्रोसँग बुझ्नुभएको छैन यसलाई त। यहाँ यही इलेक्ट्रोन निस्कने कारणले गर्दा नि मेटल एउटा स्पेसल बन्ड बनाउँछ जसलाई हामी भन्छौँ मेटालिक बन्ड। मेटालिक बन्डलाई राम्रोसँग बुझिहाल्नुहोस्, तपाईँको मेटलहरूको जति पनि क्यारेक्टरिस्टिक छ नि त्यो तपाईँ बुझिहाल्नुहुन्छ। यो भयो एउटा मेटल, यसरी यसको आउटर मोस्ट, यो आउटर मोस्ट सेल म लेखिरहेको छैन, डाइरेक्ट मेटाइ मतलब आउटर मोस्ट सेल मात्र इमेजिन गर्नुहोस्, म डाइरेक्ट इलेक्ट्रोन बनाउँछु, ठिक छ नि। यो कुनै मेटल भइहाल्यो, मानिलिनु लिथियम मेटल भयो या आइरन, आइरन नै मानिलिनुहोस्, ठिक छ, आइरन भइहाल्यो। त्यसरी आइरन यो एटम भइहाल्यो र आइरनलाई अलिकति तपाईँ इनर्जी दिनुभयो भनेको अलिकति इनर्जी भनेको आइरनलाई तपाईँ यसरी पनि राखिदिनुहुन्छ नि त हाम्रो नेचरमा जति इनर्जी छ त्यही इनर्जीले त्यसले आफ्नो इलेक्ट्रोन निकालिदिन्छ। त मान्नु यसरी आइरन एटम हो र यसले टुपुक टुपुक दुईटा इलेक्ट्रोन निकाल्छ। कुनै कुनै मेटलले तिनवटा पनि इलेक्ट्रोन निकाल्न सक्छ, कुनै मेटलले एउटा, कुनै मेटलले दुईटा, त आइरन दुईटा इलेक्ट्रोन निकाल्छ, चारवटा कुनै मेटलले इलेक्ट्रोन निकाल्दैन, 5-6 त्यो मेटलले इलेक्ट्रोन निकाल्दैन, ठिक छ। यो आइरन भइहाल्यो, यसरी दुईटा इलेक्ट्रोन निकाल्यो। फेरि यो अर्को आइरन भइहाल्यो, यसले पनि यसरी दुईटा इलेक्ट्रोन, फेरि यो अर्को आइरन, यसले पनि यसरी दुईटा इलेक्ट्रोन, फेरि यो अर्को आइरन, यसले पनि यसरी दुईटा इलेक्ट्रोन, आइरन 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 दुईटा इलेक्ट्रोन। तपाईँ यहाँ सोझै हेर्न सक्नुहुन्छ कि यहाँ आइरन छ, यहाँ आइरनमा के हुन्छ, यो अब दुईटा यसको इलेक्ट्रोन निस्किसक्यो त अफकोर्स यो यसरी चार्ज हुन्छ, ठिक छ। यसमा दुईटा इलेक्ट्रोन निस्केको दुईटा चार्ज हुन्छ यसको। यसरी दुईटा प्लस चार्ज छ किनभने इलेक्ट्रोन नेगेटिभ चार्जको छ, त्यो निस्किसकेछ। अब यसमा तपाईँ सोझै हेर्न सक्नुहुन्छ यसरी यो पोजिटिभ नेगेटिभमा अट्र्याक्सन हुन्छ, फेरि यो पोजिटिभ पोजिटिभमा रिपल्सन हुन्छ, यो पोजिटिभ नेगेटिभमा अट्र्याक्सन, पोजिटिभ नेगेटिभमा अट्र्याक्सन, नेगेटिभ नेगेटिभमा रिपल्सन, नेगेटिभ नेगेटिभमा रिपल्सन, पोजिटिभ पोजिटिभमा रिपल्सन, नेगेटिभ पोजिटिभमा अट्र्याक्सन, नेगेटिभ पोजिटिभमा अट्र्याक्सन, पोजिटिभ नेगेटिभ नेगेटिभमा रिपल्सन, यो नेगेटिभ पोजिटिभमा आकर्षण भनेको अट्र्याक्सन, यो नेगेटिभ पोजिटिभमा अट्र्याक्सन, यो नेगेटिभ नेगेटिभमा रिपल्सन, पोजिटिभ पोजिटिभमा रिपल्सन। यो रिपल्सन अट्र्याक्सन, रिपल्सन अट्र्याक्सन सब इलेक्ट्रोनमा भइरहेछ, इलेक्ट्रोन इलेक्ट्रोनमा र आयनहरूमा। त यसमा के हुन्छ नि, नत्र भेरी मतलब नत्र बढी अट्र्याक्सन हुन्छ, नत्र बढी रिपल्सन हुन्छ, मिड लेभलको सबै हुन्छ, mid level attraction and repulsion. जसको कारणले के हुन्छ नि कि यो इलेक्ट्रोनहरू मतलब यस्तै घुमिरहन्छ। यो इलेक्ट्रोनहरू छ जुन नत्र बढी एटमको नजिक जान्छ, किनभने एटमको नजिक जान्छ यसले अट्र्याक्सन गरिरहेछ, तर यसले अरू इलेक्ट्रोनसँग रिपल्सन पनि त गरिरहेछ नि, फेरि यससँग पनि अट्र्याक्सन गरिरहेछ। भनेको यसरी ब्यालेन्स भएको हुन्छ नि कि इलेक्ट्रोन नत्र इलेक्ट्रोन एटमहरूको बढी नजिक जाँदैन। पहिला अर्बिटमा जुन इलेक्ट्रोन थियो त्यो अर्बिटमा फेरि गएर फिक्स हुँदैन, यस्तै मात्र घुमिरहन्छ घुमिरहन्छ घुमिरहन्छ, यसरी न ब्यालेन्स भएको हुन्छ। यो यस्तो तपाईँ यदि बुझ्नुपर्छ त यसरी बुझिलिनुहोस् कि एउटा सी अफ इलेक्ट्रोन छ, इलेक्ट्रोनहरूको एउटा ठुलो समुद्र छ जसमा यसरी आइरनको एटम जुन छ केटायन भयो, किनभने प्लस चार्ज छ केटायन, त केटायन जुन छ नि त्यो फ्लोट गरिरहेछ। आइसबर्ग तपाईँ बुझिलिनुहोस्, आइसबर्ग इलेक्ट्रोनको पुरा समुद्र, त्यसको भित्र बाहिर माथि तल सबै किसिम किसिमको आइसबर्गहरू छ, ठुलो ठुलो आइसको टुक्राहरू भित्र पनि छ बाहिर पनि छ, यताउता सबै छ छ। यसरी तपाईँ बुझ्न सक्नुहुन्छ। त यो कारणले तपाईँले के हुन्छ नि, यो जुन एटमहरू छ पहिला यस्तो थियो नि, अब अरेन्ज भइहाल्छ यस्तो। यही एट्र्याक्सन रिपल्सनको कारणले यसरी आरामले यो एटमहरू एउटा फिक्स सेपमा यसरी अरेन्ज भइहाल्छ। पहिला यताउता थियो, अब जब इलेक्ट्रोनहरू निस्किसक्यो त्यसरी अरेन्ज हुन थाल्छ। अनि यसको इलेक्ट्रोनहरू यसरी इलेक्ट्रोनहरू अरेन्ज हुँदैन, किन हुँदैन तपाईँलाई म भन्छु। एटमहरू त अरेन्ज भइहाल्यो किनभने यिनीहरूमा फिक्स रिपल्सन फिक्स के भइहाल्छ, अट्र्याक्सन भइरहेछ, ठिक छ। यसरी इलेक्ट्रोनहरू छ, यसरी एटमहरू छ। एटमहरू पनि अलिकति माथि तल गरिरहन्छ किनभने अफकोर्स कुनै पनि कुरासँग जब इनर्जी आउँछ नि त त्यो अलिकति फरफराउँछ, यो पनि फरफराइरहेछ तर धेरै अलिकति फरफराइरहेछ। अनि जुन हाम्रो नेचरमा इनर्जी छ नि त्यो नेचरमा इनर्जी त्यति बढी छैन कि यसलाई बढी यताउता गरोस्, त्यसैले यो अट्र्याक्सन रिपल्सन नै फिक्स भइहाल्छ। तर इलेक्ट्रोन त यस्तो छैन, यो फिक्स हुँदैन। किन? किनभने यसको मास यति नै धेरै कम छ नि कि अलिकति पनि इनर्जी यो धेरै फरफराउँछ। तब नेचरमा जति पनि इनर्जी हुन्छ, नेचरमा अलिकति इनर्जी हुन्छ त्यो इलेक्ट्रोनलाई मिल्छ, अनि इलेक्ट्रोन नत्र भने यदि नेचरमा त्यति इनर्जी हुँदैन थियो जसले इलेक्ट्रोनलाई यताउता गर्थ्यो त फेरि यो आइरन जुन केटायन छ त्यो फेरि एटममा बदलिहाल्थ्यो, इलेक्ट्रोन फेरि आफ्नो लिइलिन्थ्यो। तर त्यसो छैन, नेचरमा त्यति आरामले एटम छ जसले गर्दा नेचरमा त्यति आरामले इनर्जी छ जसले गर्दा यो इलेक्ट्रोन यताउता गर्छ। अब हेर्नुहोस् यसले फाइदा के भयो, यसैलाई हामी मेटालिक बन्ड भन्छौँ। यसले फाइदा के भयो? अब हेर्नुहोस्, तपाईँ मानिलिनु कोसिस गर्नुहोस् यो एटमलाई यसरी निकाल्नु, ठिक छ। यो म एटमले यसरी तानिरहेको छु, कुनै कारणले, कुनै म्याग्नेटले या फिर कसैले पनि यसरी यसरी तानिरहेको छु। अब के हुन्छ, यो इलेक्ट्रोन यसको साथै यसरी तानिन्छ, यो सबैलाई एट्र्याक्सन गर्छ अनि यसलाई यसले अट्र्याक्सन गरेछ, यो इलेक्ट्रोनले यसले अट्र्याक्सन गरेछ अनि यो इलेक्ट्रोनले यो एटमलाई एट्र्याक्सन गरेछ। म यसलाई तानिरहेछु तर तिनीहरूले पनि तानिरहेछ, यो पुराले तानिरहेछ, यो पुरा यसले पनि यसरी यसरी अट्र्याक्सन अट्र्याक्सन एन्ड रिपल्सन, फेरि यो अट्र्याक्सन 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 रिपल्सन, यसको कारणले यसरी अब तानिरहेछ तिनीहरू त्यहाँबाट, म यहाँबाट र तान्नै दिँदिनँ, यति नै बढी फोर्स हुन्छ।
यही कारणले मेटालिक बन्ड धेरै स्पेसल हुन्छ, किनभने यसले नि पुरा का पुरा जति पनि मेटल हुन्छ नि त्यसलाई एउटा यसरी एउटा धागोबाट बाँधेर राख्छ क्या, एउटा फोर्सबाट बाँधेर राख्छ, जसलाई हामी मेटालिक बन्ड भन्छौँ। र यो धेरै इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स हो मेटलको। अब त्यस्तै यदि नन मेटलको कुरा गरौँ भने यसरी त मेटल बाँधेको हुन्छ। नेक्स्ट भिडियोमा हामी पढ्छौँ नि मेटलहरूको क्यारेक्टर, त त्यसमा यो मेटालिक बन्डको धेरै युज हुन्छ। अब एकचोटि नन मेटलहरू, नन मेटल कसरी अरेन्ज भएको हुन्छ। जाडोमा बोर्डको मिटिकिरहेको छैन। नन मेटालिक बन्ड मेनली कोभ्यालेन्टै हुन्छ। जस्तै यो के अक्सिजन भन्नुहोस्, यो कोभ्यालेन्टै छ, दुईटा कोभ्यालेन्ट बन्ड बनेको छ। त्यस्तै नाइट्रोजन लिनुहोस्, यो पनि तिनवटा कोभ्यालेन्ट बन्डले बनेको छ। त्यस्तै सल्फर लिनुहोस्, सल्फर यसरी बनेको हुन्छ, सल्फरको बन्ड यसरी हुन्छ, ठिक छ। यो पनि कोभ्यालेन्ट बन्डले बनेको छ। त म्याक्सिमम जुन नन मेटलहरू हुन्छ नि त्यो एक आपसमा कोभ्यालेन्ट बन्ड बनाउँछ। यो कोभ्यालेन्ट बन्ड हो। यो कोभ्यालेन्ट बन्ड जुन छ नि त्यो धेरै स्ट्रङ हुन्छ मेटालिक बन्डबाट, धेरै त होइन तर स्ट्रङ हुन्छ मेटालिक बन्डबाट। तर मेटालिक बन्डभन्दा कोभ्यालेन्ट बन्ड स्ट्रङ हुन्छ, तर प्रब्लम के हुन्छ नि यिनीहरू अकेला हुन्छ, एक्लै छ यिनीहरू, यिनीहरू छ मात्र दुईटा छ, यिनीहरू दुईटा छ। तर मेटल एटममा तपाईँ लिनुहोस्, त्यसमा पुराको पुरा मेटल एटम नै एकसाथ छ। त्यसैले नि टुगेदर भनिँदैन कि एकसाथ कुनै पनि एकसाथ सानो सानो पातलो पातलो के काठको टुक्रा पनि लिनुभयो त तोड्न सक्नुहुन्न, किनभने एकसाथ कुनै पनि कुरा मजबुत हुन्छ। र त्यस्तै मेटालिक बन्ड नि टुगेदरनेसको कारणले, एकसाथ हुनका कारणले, सबै एकसाथ काम गर्नका कारणले यसको बन्ड धेरै धेरै स्ट्रङ हुन्छ र कोभ्यालेन्ट बन्ड एकसाथ हुँदैन। यहाँ अर्को छ, फेरि मानिलिनु यो अर्को अक्सिजन एटम छ, अब यो दुवै टुगेदर छैन, मतलब यो अरू आफ्नै धुनमा छ, यो आफ्नै धुनमा छ, यो एक आपसमा बाँधिएको छैन। तर मेटालिक एटम त एक आपसमा पुरा पुरा बाँधिएको छ। त टुगेदरनेसको कारणले मेटालिक बन्ड कोभ्यालेन्ट बन्डमा धेरै बलियो हुन्छ। तर एउटा सिङ्गलको कुरा गर्ने हो भने कोभ्यालेन्ट बन्ड बढी स्ट्रङ हुन्छ मेटालिक बन्डभन्दा, ठिक छ। त यसरी नन मेटलको बन्ड बन्छ। त्यस्तै यदि मेटालोइडको बन्डको बारेमा कुरा गर्नुभयो भने मेटालोइड त यो जसरी मैले पहिला भनेको थिएँ, यो मेटालोइड मेटल र नन मेटल बिचको क्यारेक्टर हो। त मेटालोइड बन्डले के भन्छ नि आयोनिक बन्ड पनि बनाउँछ र साथमा कोभ्यालेन्ट बन्ड पनि बनाउँछ। भन्नुको मतलब जसरी हामी मेटलमा पढ्यो कि क्याटायन बन्छ र साथमा तिनीहरूको इलेक्ट्रोन यताउता घुमिरहन्छ, त यस्तै यसले क्याटायन पनि बनाउँछ। जति यो मेटालिक बन्ड थियो, जसरी लिथियम छ, यसरी लिथियम यससँग बाहिर एउटा इलेक्ट्रोन हुन्छ, त यसरी यदि यो इलेक्ट्रोन निस्किसक्यो त एलआई प्लस र एउटा इलेक्ट्रोन यसरी हुन्छ। तब एलआई प्लस अलग अलग कुरासँग रियाक्ट गर्न सक्छ। एलआई प्लसले के भन्छ क्याटायन भनेको मेटलले क्याटायन बनाउँछ। त मेटालोइडले नि आयनिक त्यही क्याटायन अरू नन मेटलसँग रियाक्ट गरेर फाइनली कोभ्यालेन्ट बन्ड बनाउँछ, I mean ionic bond बनाउँछ। थाहा छ नि, यो पहिले पढाइदिएँ। त मेटालोइडले आयोनिक बन्ड पनि बनाउँछ भनेको मतलब मेटालोइडको इक्जाम्पल हो सिलिकन, ठिक छ। सिलिकनले यसरी सिलिकन हुन्छ, यसको लास्टमा चारवटा इलेक्ट्रोनहरू हुन्छ लास्ट सेलमा। यसले के गर्छ, यो SiO2 बनाउँछ वा के भन्नु बोरोन पनि मेटालोइड हो, बोरोन पाँचमा पर्छ, यसको लास्टमा तिनवटा इलेक्ट्रोन हुन्छ। त्यसरी बोरोन छ नि, बोरोन तिनटै इलेक्ट्रोनलाई निकालिदिन्छ, जसले तिनवटा चार्ज हुन्छ र यसले अरू कुनै यसरी एक एटम नन मेटलसँग यसरी रियाक्सन गर्छ, त यसले BF3 बनाउँछ जुन आयोनिक बन्ड हो। त्यस्तै सिलिकन जुन छ, सिलिकन यसरी बन्ड बनाउँछ, टुई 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 टुई, यसरी यसरी पनि बन्ड बनाउन सक्छ सिलिकनले। भनेको यसले कोभ्यालेन्ट र आयोनिक दुवै बन्ड बनाउन सक्छ। र यसको प्रोपर्टी जुन छ, यसले जति इनर्जी चाहियो यिनीहरूको इलेक्ट्रोन निकाल्न तोड्न, त्यो बिचैको हुन्छ मेटल र नन मेटलको, ठिक छ। त यो भयो तपाईँको मेटल र नन मेटलको इन्ट्रोडक्सन। अब पढ्छौँ हामी मेटल र नन मेटलको फिजिकल र केमिकल प्रोपर्टिज नेक्स्ट भिडियोमा।
त्यसपछि अलिकति एडभान्टेज डिसएडभान्टेज पढ्नु छ। त्यसपछि यो चार च्याप्टर कम्प्लिट हुन्छ, यसमा बढी छैन, ठिक छ? ल,